नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। आजै देशको पहिलो महिला प्रधानमन्त्री खालिदा जियालाई भौतिक रूपमा सदाका लागि गुमाएको बंगलादेश आन्तरिक कलह, हिंसा, राजनैतिक संकट र बाहिरी चुनौतीहरूसँग पनि जुधिरहेको छ। देशभित्रै विरोध प्रदर्शन र हिंसा बढिरहँदा र चुनावको पनि तयारी गर्नुपर्ने बेला मोहम्मद युनुसको नेतृत्वको बंगलादेश अहिले सिमानाको शक्तिशाली देश भारतसँग पनि बढ्दो तनावमा छ। यहाँसम्म कि भारतले बंगलादेशमा हमला गर्न सक्ने सम्मको चर्चा हुन थालेका छन्। वाकयुद्ध र प्रतिबन्धको स्तरमा त अहिले नै संघर्ष चलिरहेको छ, तर यसबीच पाकिस्तान बंगलादेशको नजिक आएको छ। भारतको सहयोगमा आफैबाट छुटिएर अलग्गै राज्य बनेको बंगलादेशको रक्षाका लागि अहिले पाकिस्तान नै अगाडि आएको छ। पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफको पार्टी पाकिस्तान मुस्लिम लीग नवाजका एक नेता कामरान सईद उस्मानीले बंगलादेशको सुरक्षालाई लिएर भारतलाई धम्की दिएका छन्। उनले भनेका छन् कि यदि भारतले बंगलादेशमा हमला गर्यो भने पाकिस्तान पूर्ण शक्तिका साथ ढाकाका साथमा उभिनेछ। यति मात्र होइन, मे 2025मा भारत र पाकिस्तान बीच भएको संघर्षको पनि उनले जिकिर गरेका छन्। कामरान सईद उस्मानीले पाकिस्तानसँगै बंगलादेशको पनि झण्डा राखेर एक भिडियो जारी गरेका छन्। सो भिडियोमा उनले भारतलाई चेतावनी दिएका छन्। उनले भनेका छन्, आज म राजनेताका रूपमा होइन बरु त्यो व्यक्तिका रूपले कुरा गरिरहेको छु जसले बंगलादेशको माटो, मिति, बलिदानी र हिम्मतलाई सलाम गर्दछ। मैले जब 2021मा यो क्याम्पेन सुरु गरेको थिएँ, मेरो साथमा कोही थिएन। आज बंगलादेश र पाकिस्तान एकसाथ उभिएका छन्। आज म कुनै राजनीतिक बयान दिन्न, बरु उस्मानाको कुरा गर्छु जुन एक सोच थियो, एउटा अति आवश्यक आवाज थियो जसले भन्थ्यो कि बंगलादेशलाई कुनै देशको कोलोनी बन्न दिने छैन। म बंगलादेशभित्र कसैको दादागिरी स्वीकार गर्दिन, बंगलादेशलाई कसैको गुलाम बन्न दिन्न। कामरानले अगाडि भने, सबैभन्दा ठूलो समस्या यो क्षेत्रभित्र के हो भने यहाँ जब कुनै मुसलमान नौजवान उठ्छ र एक प्रभावकारी आवाज बन्छ, त्यो बेला उसलाई दबाइन्छ। यी जुन भारतीय राजनेता बसिरहेका छन् उनीहरूले जनताको रगत चुस्नका लागि उनीहरूलाई कहिल्यै पनि दासताबाट मुक्त गर्न चाहँदैनन्, चाहे त्यो बंगलादेशको पानी बन्द गर्ने रूपमा होस् वा फितना ए ख्वारिजको नामबाट मुसलमानलाई मुसलमानसँग लडाउने रूपमा। तर अहिले मुसलमान नौजवानले उनीहरूको षड्यन्त्रलाई निकै राम्रोसँग बुझिसकेका छन्। अहिले पाकिस्तान र बंगलादेशका बच्चा बच्चा उस्मान हादी बनिसकेका छन्। कामरान सईदले अगाडि भने, उस्मान हादीलाई त शहीद बनाइ छाडे, तर उनको सोचलाई शहीद बनाउन सक्दैनन्। आज सम्पूर्ण रूपमा भारतीय दादागिरीलाई बंगलादेशका जनताले रिजेक्ट गरिसकेका छन्। म मेरा बंगलादेशी भाइ बहिनीहरूलाई भन्न चाहन्छु कि हामी तपाईहरूका साथमा उभिएका छौँ। यदि कुनै देशले बंगलादेशमा दबाव बढाउने प्रयास गर्यो वा बंगलादेशको आन्तरिक मामिलामा हमला गर्ने प्रयास गर्यो भने त पाकिस्तानी जनता तपाईहरूको साथमा खडा हुनेछ। उनले अगाडि भने, म चेतावनी दिन्छु कि यदि कसैले बंगलादेशतर्फ आँखा उठाएर हेर्यो भने पाकिस्तानी जनता, पाकिस्तानी फौज र हाम्रा मिसाइल तपाईबाट टाढा छैनन्। उनले भारतलाई ठाडो चेतावनी दिँदै भने कि भारत विरुद्धको अपरेसन बुनियान अल मर्सुस अन्तर्गत पाकिस्तानले जसरी भारतलाई काबुमा ल्याएको थियो त्यही ढंगको कारवाही फेरि पनि गर्ने उनले चेतावनी दिए। यता भारत र बंगलादेश बीचको सम्बन्ध लगातार तल झर्दै गएको छ। एक त शेख हसिनालाई शरण दिएको मामिला थियो, त्यसमाथि अहिले विद्यार्थी नेताको हत्यामा पनि भारतको हात रहेको र उनका हत्याराहरू भागेर भारत पुगेको जस्ता कुराहरूले तनाव झन चर्काएको छ। यसबीच बंगलादेश सरकारले दिल्लीमा आफ्ना उच्चायुक्त एम रियाज हमिदुल्लालाई तत्काल ढाका बोलाएका छन्। विदेश मन्त्रालयबाट प्राप्त आपतकालीन सन्देशपछि रियाज हमिदुल्ला सोमबार राति नै ढाका पुगेका छन्। बंगलादेशको मिडियाको अनुसार उनलाई भारत बंगलादेश सम्बन्धको अहिलेको स्थितिबारे चर्चा गर्न दिल्लीबाट फिर्ता बोलाइएको हो। उता पाकिस्तान पनि आन्तरिक तनावमै छ। उसले लिबियालाई 4.5 अर्ब डलरको हतियार बिक्री गर्ने सम्झौता गरेको छ। यसलाई लिएर पाकिस्तानमा नै विरोध सुरु भएको छ। बलुचिस्तानका बागी नेताहरूले पाकिस्तान लिबिया हतियार सम्झौतामा चिन्ता जनाउँदै कडा चेतावनी दिएका छन्, आलोचना पनि गरेका छन्। बलुच नेताहरूले यसलाई लिबियामा लगाइएको संयुक्त राष्ट्रसंघको हतियार प्रतिबन्धको खुला उल्लङ्घन भनेका छन्। बलुचिस्तानका निर्वासित विद्रोही नेता मिरयार बलुचले सामाजिक सञ्जालमा लेख्दै यसलाई वैश्विक शान्ति र सुरक्षाका लागि पनि एक गम्भीर खतरा भनेका छन्। अर्कातर्फ पाकिस्तान संयुक्त राष्ट्रको सदस्य भएको दावी गर्छ। अर्कातर्फ उसले लिबिया जस्तो गृहयुद्धमा फसेको देशलाई उन्नत सैन्य उपकरण बेचेर संयुक्त राष्ट्रसंघका प्रस्तावहरू र अन्तर्राष्ट्रिय कानूनहरूको उल्लङ्घन गरेको छ। उनले भने, बलुचिस्तान गणराज्य यो कुराले पनि निकै चिन्तित छ कि पहिला भएको जस्तै पाकिस्तानले हतियारहरूको ट्रान्सफर र रक्षा सम्झौताहरूको आडमा आफ्नो परमाणु महत्वाकांक्षाहरूलाई अगाडि बढाउने प्रयास गरिरहेको छ। हामीले यो डरलाई नजरअन्दाज गर्न सक्दैनौँ कि पाकिस्तानले हात हतियारहरूको हस्तान्तरणको बहानामा आफ्ना सामरिक परमाणु हतियारहरू इरान, तुर्की, कतार, साउदी अरब वा अन्य अस्थिर क्षेत्रमा फैलाउने योजना बनाएको छ, जसको परिणाम सिंगो विश्वका लागि विनाशकारी हुन सक्छ। बलुच नेताले थप भने कि यो खतरनाक गतिविधिमा चीनको पनि सहभागिता एक निर्विवादित सत्य हो। JF-17 जस्ता विमान चीन र पाकिस्तानको संयुक्त प्रोजेक्ट हो र चीनको प्रविधि र राजनैतिक समर्थन बिना पाकिस्तानले यो स्तरमा हतियारको निर्यात गर्न सक्दैन। चीन पाकिस्तान गठबन्धन अन्तर्गत लिबियालाई हतियारको आपूर्ति न केवल अफ्रिका र मध्यपूर्वमा शान्तिका लागि खतरा हो, बरु इजरायल र वैश्विक सुरक्षाका लागि पनि एक गम्भीर खतराको घन्टी हो। उनले भने, बलूचिस्तान गणराज्य चेतावनी दिन्छ कि यदि पाकिस्तानले हतियार ट्रान्सफरका नाममा आफ्नो परमाणु हतियार वा सामरिक परमाणु क्षमताहरूलाई लिबियाको भूमिमा ट्रान्सफर गर्ने निर्णय गर्यो भने ती हतियार हमास, हिजबुल्ला र अन्य इजरायल विरोधी चरमपन्थी तत्त्वहरूको हातमा पर्नेछ। यस्तो परिदृश्यमा इरान, पाकिस्तान, तुर्की, चीन र अन्य राज्य र गैर राज्य तत्त्वहरूका माध्यमले यो क्षेत्रमा परमाणु टकरावको खतरा कैयौं गुणा बढ्नेछ। उनले international community, United Nations, Israel, European Union र सबै शान्ति चाहने देशसँग तत्काल पाकिस्तानको शान्ति विरोधी यी गतिविधिहरूमा ध्यान केन्द्रित गर्न आह्वान गरेका छन्। साथै लिबियाका हतियारहरूको बिक्री पनि निष्पक्ष जाँच गर्न र इन्टरनेसनल कानूनहरूको उल्लङ्घनका लागि पाकिस्तानमाथि कडा प्रतिबन्ध लगाउन पनि माग गरेका छन्। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।